हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन न।
सर, हजुरले बोलाउनु भएको थियो?
बस्नुहोस् ताराजी। अब हाम्रो उताको कम्पनी पनि बन्द भइहाल्यो, सङ्केत पनि अब यहीँ काम गर्छ। तपाईँ दुईजना मिलेर गर्नुहोस् है।
हुन्छ सर, मिलेर काम गरौँला, सँगै भइहाल्यो नि।
सर, हाम्रो त्यस्तो राम्रो चलेको कम्पनी कल्याण सरले गर्दा भत्ताभुङ्ग भयो। कल्याण सरले किन त्यस्तो गर्नुभएको होला है?
मलाई थाहा छैन सङ्केत, समय सधैँ एकनास हुँदो रहेनछ। भाग्य र समयले साथ दियो भने मेरा गुमेका चिज सबै हात फर्किनेछन्।
समय र भाग्यले त सबैलाई एक न एक दिन साथ दिन्छ सर। त्यसो भन्दैमा हामीले पनि मेहनत गर्न चाहिँ छोड्नु। मेहनतको फल एक न एक दिन त कसो नपाइएला, होइन र? भाग्य छ भन्दैमा डोकोमा दुध गएर त अडिन्न नि, होइन सर?
ठिक भन्नुभयो तारा दिदी, अहिलेसम्म हामीले जति मिहिनेत गऱ्यौँ त्योभन्दा दोब्बर मिहिनेत गरौँ न।
सङ्केतले एकदम ठिक भन्यो सर। अब हामी व्यक्तिगत रूपमा सँगसँगै संस्थागत रूपमा पनि दृढ संकल्प लिएर अगाडि बढ्नुपर्छ सर। धेरै खट्नुपर्छ, त्यसका लागि हामी तयार छौँ।
तपाईँहरू मेरो कम्पनीमा जोडिनु भएको धेरै भएको छैन, तैपनि कस्तो आत्मीयता हाम्रो, कति नजिक छौँ हामी। यो कम्पनीमा जोडिएर लाखौँ कमाएर मेरो कम्पनीलाई डुबाएर जानेहरूको जम्मा ठुलो छ। त्यसपछि मैले मान्छेहरूलाई विश्वास गर्नै छोडिसकेको थिएँ। जब तपाईँहरू जोडिनु भयो नि, त्यसपछि मेरो आशा पलाएको छ, फेरि विश्वास गर्न सक्ने हिम्मत बढेको छ।
म त्यस्तो कुनै स्वार्थ बोकेर कम्पनीमा भित्रेको होइन सर। इमान्दारिताका साथ मेहनत गर्ने, आफ्नो मेहनतको फल खाने, थोरै नाम र दाम कमाउने, यति हो मेरो इच्छा। तर म सर दृढताका साथ भन्छु, कम्पनीलाई घाटा हुने, नोक्सान हुने काम मबाट कहिल्यै हुँदैन र कम्पनी अप्ठ्यारोमा पर्दा म कम्पनी र तपाईँलाई छोडेर कहिले पनि भाग्दिनँ। यो चाहिँ मेरो वचन।
दिदीको कुरामा म पनि सहमत छु। म पनि यो कम्पनी छाडेर जाने छैन।
यस सर, हामी दुवैजना मिलेर काम गर्नेछौँ।
तपाईँहरूसँग भावनात्मक सम्बन्ध जोडिए जस्तो लाग्छ। यो पनि त मेरो कमाइ हो नि, होइन?
Yes sir, definitely sir. Sir, साँझ पनि निकै भयो, अब जानुपर्छ घर। हामी लागौँ सर।
ओके, म पनि जान्छु।
दिदी,
के हो? के भयो? किन
दिदी, मैले के गल्ती गरेँ मलाई भनिदिनुहोस् त। मैले पनि सुनेर मैले के पाप गरेछु भनेर महसुस गर्न पाऊँ।
तैँले गल्ती गल्ती होइन बुझिस्, अपराध गरेकी छेस्, अपराध। के गरेकी छेस् सुन्न चाहन्छेस्? हुन त मैले भनिरहनै पर्दैन, सब थाहा छ तँलाई।
थाहा नभएको नाटक मात्रै गरेकी छिस्, मैले बुझेको छैन र?
दिदी, साँच्चीकै मैले थाहा पाएकी छैन हजुर मलाई यति नमिठो बोलेर कठोर व्यवहार किन गर्नुहुन्छ भनेर।
त्यो दिन सम्झी जुन दिन म मेरो श्रीमान र छोरी लिएर रमाउँदै रमाउँदै माइत आएको थिएँ। त्यसपछि के भयो त तँलाई राम्रोसँग थाहा छ नि, होइन? कि थाहा छैन त्यो कुरा पनि?
दिदी, त्यो दिनको कुरालाई लिएर पो अहिलेसम्म हजुरले मलाई यो व्यवहार देखाइराख्नु भएको। हेर्नुहोस् दिदी, त्यो दिनमा मैले न गल्ती गरेकी छु, न अपराध गरेकी छु, न पाप गरेकी छु। यतिखेर बुझिराख्नुहोस् दिदी, त्यो दिनमा म साँच्चीकै अन्यायमा परेकी थिएँ। त्यो दिन त मलाई सम्झिन पनि मन लाग्दैन। हजुरलाई सबै कुरा थाहा छ, तर पनि हजुर थाहा नपाए जस्तो गरेर मलाई विभिन्न लान्छना लगाउनुहुन्छ। के त्यो दिनको घटना हजुरलाई थाहा छैन दिदी?
भयो, धेरै सती सावित्री बन्नु पर्दैन। म पराईको मझेरीमा टेकिसकेको मान्छे, तैँले मेरै बुढालाई जबरजस्ती गर्न लागेको आरोप लगाएर जेल पठाइस्। त्यही दिनदेखि मेरा घरका मान्छेको नजरमा म गिरे। मैले नै गर्न लगाएको जस्तो गरेर मलाई घरमा सबैले हेला गर्न थाले। उसै नि छोरी पाकी भनेर घरका मान्छेले मलाई हेला गरिरहेकै थिए। त्यसपछि त मलाई घरमा बस्नै दिएन, घरबार विहीन भए। यो सब तैँले गर्दा हो, तैँले गर्दा, बुझिस्?
मैले भिनाजुलाई त्यो ठाउँसम्म पुर्याउन बाध्य भएँ। त्यस पछाडि हजुरका घरका मान्छे रिसाए, हजुरलाई घरबाट निकालिदिए। मैले हजुरलाई घरबाट निकालेपछि पनि खुसी खुसी यो घरमा ल्याएर राखेँ। अहिलेसम्म हजुरलाई मैले के कुराको कमी गराएको छु दिदी? मैले हजुरलाई जहिले पनि मेरो शिरमा राखेकी छु, त्यहाँभन्दा बढी म के गरौँ? अझै पनि भन्नुहोस्, मैले के गर्दा चाहिँ हजुर खुसी हुनुहुन्छ? म गर्न तयार छु, तर हजुर खुसी हुनु पर्यो। दिनका दिन यो दुनियाँको कुरा सुनेर चाहिने नचाहिने लान्छना चाहिँ नलगाउनुहोस् दिदी। मलाई पनि गाह्रो हुन्छ, सहनको पनि एउटा सीमा हुन्छ दिदी।
मलाई तेरो शिर होइन, मेरो श्रीमान चाहिएको हो, मेरो घरको मझेरी चाहिएको हो। त्यही मझेरी तैँले नै भत्काइदिस् होइन? अहिले आएर सहारा दिएको बहानामा मलाई खुब ठुला कुरा गर्दैछस्। यो उमेरमा आएर म तेरो दयाको पात्र बनेर तैँले अड्कलेर दिएको घाँस खाएर बस्नु परेको छ होइन? यति बेला म मेरै श्रीमानको काखमा हुनु पर्थ्यो होइन?
ल ठिक छ, हजुर खुसी हुनुहुन्छ भने म अन्याय नै सहेर भए पनि हजुरको खुसी हजुरको पोल्टामा हालिदिन्छु। अब त खुसी हुनुभयो? ल मेरो एकछिन आज पनि बैठक छ, म घर आउँछु।
कसको फोन आयो? हेलो, भन त। है तेरिका, गर्दैछु, भएको छैन। अब के गर्नु हेर न, अब काम त छिटै गर्ने त हो नि, छिटै गर्ने भने हो, तर अब यहाँ घरमा मलाई साथ दिने कोही छैनन् भने, अब न बुढीले साथ दिन्छ न छोराहरूले। तर चिन्ता नगर, जसरी नै काम त म बनाएर छोडिहाल्छु नि।
कसको फोन? कोसँग बोल्नु भएको?
होइन, म जोसँग बोले पनि जसको फोन भए पनि तँलाई चाहिँ के मतलब ह?
मतलबै नभए पनि चासो त हुन्छ नि त, आफ्नो घरको मान्छे कोसँग बोल्या भन्ने कुरा त।
होइन, त्यस्तो चासै दिने भए ल सुन, छोरीको फोन हो, सहरबाट गरेकी।
छोरीको? अनि छोरीको फोन भए मलाई किन नदिनु भएको त? कति दिन भइसक्यो त्योसँग कुरा गर्न नपाएको। मैले फोन गर्यो लाग्दै लाग्दैन, उसले पनि फोन नगरेको कति भइसक्यो।
छोरीसँग बोल्न नपाए मलाई के मतलब? तै पनि किन बोल्नु पर्यो हँ छोरीसँग? तैँले छोरीको खुसीको लागि मतलब गरेकी छस् र?
के भन्न खोज्नु भएको हँ? आफ्नो छोरीको खुसीको मतलब गर्दिनँ होला त मैले।
मैले एउटै कुरो हजारचोटि भनिसकेँ तँलाई, मानिस तैँले? त्यही तैँले कुरा नमानेकी भएर छोरी तँसँग रिसाएकी छन्। उनले नम्बर पनि परिवर्तन गरिसकिन्, किनकि तँसँग बोल्न नपरोस् भनेर।
छोरी मसँग रिसाउनु पर्ने कारण के थियो? के गर्नु पर्थ्यो मैले? के गरिनँ भन्नु त, प्रष्ट भन्नु है, नत्र
नत्र के गर्छेस् हँ? हाम्रो घरको खुसीको तगारो तै होस्
म आफ्नै सन्तानको खुसीको तगारो कसरी बन्न सक्छु हँ?
भन्नै पर्छ भनेर जिद्दी गर्छेस्। सुन्न चाहन्छेस्? ल सुन, त्यो रेणुले हाम्रो छोरीको खुसी खोज्नै लागेकी थिए। त्यही छोरीको खुसी छोरीलाई नै फर्काउनको लागि मैले यतिसम्म गरेको हो। किन बुझ्दिनस्?
अझै बुझिनँ मैले, अलि बुझ्ने गरेर भन्नु त। रेणु पनि त कसैको घरको छोरी हो, हाम्रो घरमा आएर पो बुहारी बनी त, उसको खुसीको प्रवाह गर्नु पर्दैन?
अझै बुझिनस्? ल सुन, आज म तँलाई राम्रोसँग बुझाएरै भन्छु। हाम्रो छोरीले त्यो एउटा केटालाई मन पराएको रहेछ। त्यस पछाडि त्यो केटालाई रेणुले पनि मन पराउँदै रहेछ। त्यो कुरो थाहा पाइसकेपछि अब रेणुलाई त्यो केटासँग कसरी छुटाउने भनेर सोचेर हाम्रो छोरासँग बिहा गराइदिएँ। किनकि हाम्रो छोराले त्यो रेणुसँग बिहा गरेपछि अनि हाम्रो छोरीले मन पराएको केटासँग छोरीले बिहा गर्न पाउँछे। त्यस पछाडि त्यो रेणुलाई यो घरबाट निकालिदिने अनि त्यो सीमालाई यो घरको मझेरीमा टेकाउने योजना यही हो। अब त राम्रोसँग बुझिस्।
हामीले हाम्रो छोरीको खुसी खोज्दा रेणुमाथि अन्याय त भएन?
अब के को अन्याय हुनु? अब यो अन्याय सन्याय केही पनि हुँदैन, छोड्दे।
खै के हो के हो, केही बुझ्दिनँ म त।
ओ विकास, मैले भने डकुमेन्ट सबै ल्याइस्?
के को डकुमेन्ट ल्याउनु नि? मलाई चाहिँ उहाँ एक एक घन्टा चौतारामा कुराएर आफू चाहिँ यता लहर लहर हिँडेर बस्ने अनि डकुमेन्ट
म त चौतारामा आउँदै थिएँ, तँ यहाँ आइसक्छ त के गर्नु मैले?
आइपुग्यो भनेर हुन्छ। म चौतारामा कुर्दा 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 त आइपुगेन, म त त्यहीँ निदाएछु। कस्तो सपना देखिरहेको थिएँ, ठ्याक्कै जीवन काका आइपुग्नु भएछ।
जीवन काका आएर के भयो त नि? के जीवन काकाले ऋण हालिदिन्छन् रे?
ऋण हालिदिने चाहिँ होइन, मेरो दिमागमा धेरै कुरा चाहिँ हालिदिनु भएको छ।
जीवन काकाले फेरि तेरो दिमागमा के हालिदिए?
केही पनि हालेको छैन। म चाहिँ विदेश सिदेश नजाने निर्णय गरेँ हेर केटा।
के भएका यो गाउँका केटाहरू, पहिला विदेश जाने जाने भने उचालिन्छन्, पछाडि थचारिन्छन्।
अरूले पनि त्यस्तै गरेको छ र?
अरू मात्रै होइन, सबैले त्यस्तै गर्छन्। राज पनि विदेश जान्छु जान्छु भनेर उचालियो, डकुमेन्ट लिएर आइज भनेको दिन जान्न भन्न आयो।
आफ्नो गाउँको माया नबुझेर मात्रै रहेछ विदेश जाउँ जाउँ मन लाग्ने। आफ्नो गाउँको वास्तविकता बुझेपछि विदेश जानु मन लाग्दो रहेछ। त पनि त त्यत्रो वर्ष विदेश बसेरै आएको, विदेशको दुःख सुख तैँले बुझेकै छस्। खै त तैँले जे जे खाए हामीले पनि त्यही खाएकै छ, त्यही लागै छ। जस्तो तैँले कपाल लाउँछ हामीले पनि त्यही लगाएको छ। तैँले के पाए? त्यही भएर मैले चाहिँ विदेश नजाने सोच बदले केटा।
हेर केटा, म पनि विदेशमा धेरै दुःख गरेर आएको भएर विदेशको दुःख बुझेको छु। म पनि के भनौँ,
त्यस्तै भन्दै भन्दै गर्दा यो गाउँको केटाहरूलाई चाहिँ विदेश जा जा भनेर चाहिँ नउस्काइ केटा।
मैले कसैलाई उस्काएको छैन केटा। म पनि विदेश नजाऊ नजाऊ भन्छु केटाहरूलाई, तर कोही मान्दैनन् त। अनि म के गरौँ त?
हेर भला, झन् नजा भनेर तैँले सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा मेन पावर जाने, पासपोर्ट बुझाइदिने, मेन पावरमा कुरा गर्ने तै होइनस्। अब चाहिँ तैँले त्यसो भन्नु पाउँदैनस् है भोला।
विदेश नजाऊ दुःख हुन्छ भन्दा भन्दा नमान्नेलाई मैले मेन पावर नदेखाएर के गर्नु त?
मेन पावरलाई भेटाएको बापत तैँले पैसा पनि पाउँछस् कि क्या हो?
मेन पावरमा लगेर चिनाएपछि अलिअलि कमिसन त दिइहाल्छन् नि।
ए त्यही भएर पो त मरे हत्या गर्दो रहेछस्। अनि कमिसन चाहिँ कति पाउँछस् हौ?
मोरी हत्या गरेको होइन, दुःख गरे अनुसार दुःख शास्ति अलिअलि त लिनु परिहाल्यो नि।
कमिसनको लोभसोभ छोडिदिए केटा। अब हामी यो गाउँमा केही गर्नुपर्छ।
ल ल ठिकै छ नि त, अब हामीले जीवन काकाले भने जस्तै गरौँला नि त।
हामीले जीवन काकाले भने जस्तो काम गर्नुपर्छ। त्यही भएर गाउँभरिको केटाहरूसँग सरसल्लाह गरेर हिँड्नुपर्छ। ल हिँड।
सधैँ घरमा भेट्न बोलाउने मान्छेले मलाई यस्तो अनकन्टार जङ्गलमा किन बोलाएको होला? मलाई छिट्टै आउन भनेर आफू आउँदा पनि आउँदैन।
ओहो, तिमी त म भन्दा पनि चाँडै आइसकेछौ नि। तिमी कति बेला आयो?
होइन, म जति बेला आए पनि मलाई यहाँ किन बोलाउनु भएको?
सधैँ हामी घरमै भेटिन्थ्यो, अबदेखि घरमा भेट्न नमिल्ने भएको हुनाले यहाँ डाकेको नि।
होइन, घरमा भेट्न चाहिँ किन नमिल्नु? घरमा को छ र? तपाईँ एक्लै होइन र? फेरि घरमा भेट्न किन मिल्दैन त?
छोरा विदेशबाट आइसक्यो, झन् अहिले त बहिनी पनि आएकी छ। अब यसै गरी बाहिर भेट्नुपर्छ, घरमा भेट्न त बन्द।
होइन, यसरी बाहिर भेट्दाखेरि दुनियाँले देख्यो भने के भन्छ? त्यसो भए त झ्याउ हुने भयो नि। दुनियाँले नराम्रो बनाउने महिला त हो नि।
अरूले जेसुकै भनोस् न, तिमी र म खुसी भए भइगयो नि। दुनियाँले भन्ने बाटो म राख्दिनँ के, तिमी चिन्ता नगर न।
चिन्ता नगर त भन्नुहुन्छ, बिहे गरौँ भन्दा पनि मान्नुहुन्न फेरि।
अनि माया हामीले दुनियाँलाई देखाउन र लुकाउन लागेको हो र माया?
अनि तपाईँ र म समाजको अगाडि सधैँ लुकेर भेट्नुपर्ने भयो होइन? जेसुकै होस्, अरू कुरो मलाई केही पनि थाहा छैन। अब छिट्टै बिहे गर्नुपर्छ भनिदिएको छु मैले।
बिहे गर्ने कहाँ सजिलो छ र? बिहे गरे पनि यही समाज तगारो बन्ने हो। हुन्छ, म बिहेको बारेमा सोचौँला।
सोचौला होइन, अब बिहेको दिन फिक्स गरेर मात्रै मलाई भन्नु है, न त त्योभन्दा अघि पछि मैले भेट्नेवाला छैन।
ल, अब म बिहेको बारेमा चाँडै नै निर्णय गर्नेछु।
हुन्छ, त्यसो भए अहिलेलाई जाउँ, फेरि कसैले देख्यो भने अहिले नराम्रो हुन सक्छ।
ल हुन्छ, ल।
म त थाकी भएँ नानी, एकछिन यतै बस्ने हो कि के हो? एकछिन थकै मारौँ। खास बस पनि आइपुगिहाल्ने बेला नि अलि भएको छैन। बसाऊ।
त्यो एकै रातको लागि त थियो त, कति बोर माने कि त। खालि तिमी पनि चाहिँदो नचाहिँदो मेरै मात्र सम्झिरहन्छौ। आफ्नो घर व्यवहार यसो हेर्नु, कहाँ जान्छु र म? अफिसको कामले एकै दिन थियो। अनि
एकै रात कटाउन त कति गाह्रो भएको आफूलाई।
अध्यक्षज्यू त्यहीँ रहेछ त। अङ्कल नमस्ते।
त्यति। ओहो नमस्कार। तिम्रो त दुइटा एकछिन छुट्टिँदैन है, कता हिँडेका नि?
हामी त हजुरकै घरतिर लागिरहेको थियौँ, तर यहीँ भेटियो।
आज त म त वडाको कामले सदरमुकामतिर पो हिँडेको भयो। म सहरबाट फर्केपछि तिमीलाई फोन गर्छु नि त, अनि भेटेर कुरा गरौँ न।
हुन्छ अङ्कल, त्यस्तो ठुलो कुरा त केही पनि होइन, तैपनि हजुरसँग भेटेर केही सरसल्लाह गरौँ भनेर हो।
हुन्छ हुन्छ।
बाबु, सानो दिदी सन्चै हुनुहुन्छ नि?
हजुर आमा त सन्चै हुनुहुन्छ, अनि हजुरहरू आरामै हुनुहुन्छ होला नि होइन? अङ्कल म त विदेश जाउँ भनेको, नेपालमा खोइ जति गरे पनि केही गर्नु सकिएन।
होइन, तिमीहरू किन खालि विदेशी मात्र कोसिस गर्छौ हो?
के गरौँ त अङ्कल, नेपालमा पनि जिन्दगी नै धितो राखेर दुःख गरे हो नि, केही गर्न सकिएन। जति दुःख गरे पनि लास्टमा हात लागे सुन्न।
विदेश जान्छु त भन्छौ बाबुहरू, त्यहाँ विदेशमा पनि तिमीहरूले सोचे जति सुख कहाँ छ र? त्यहाँ पनि के पैसा टिप्ने बोर्ड छैन, मेहनतै गर्नुपर्ने हो। तिमीहरूले भने जस्तो त कहाँ छ र?
ल ठिक छ अङ्कल, म विदेश जान्न, तर यहीँ बसेर मेरो भविष्यको सुनिश्चित कसले गरिदिन्छ त?
बितेका दिनहरूमा के के भयो त्यो सबै बिर्सिदेऊ। अब आउने दिनहरू तिमीहरूको सुनिश्चित बनाउन म विश्वस्त तिमीहरूलाई पार्न चाहन्छु। कृषि, पशुपालन तिमीहरूले के गर्न सक्छौ? जे गर्ने तिमीहरूको क्षमता छ त्यही गर।
मैले त अस्ति नै भनेको हो नि, म फलफूल तथा तरकारी उत्पादन गर्छु।
कृषि सम्बन्धी केही काम गर्न यहीँ तयार हौ न त।
अङ्कल दुःख गर्नु त म जति पनि गरौँला, जे पनि गरौँला, चाहे कृषिमा होस् चाहे पशुपालन, तर त्यो काम गर्नुलाई पनि त लगानी त चाहियो। मलाई लगानी कसले गरिदिन्छ त?
लगानीको चिन्ता तिमीहरू नगर न, लगानी त म हालिदिइहाल्छु नि।
हुन्छ अङ्कल, म एकचोटि राम्रोसँग सोध्छु, अनि म घरमा पनि सल्लाह गर्छु, अनि हजुर सहरबाट आइसकेपछि फेरि भेटेर सल्लाह गरौँला नि, हुँदैन? अहिले हामी लागौँ।
हुन्छ बाबु, ल ल।
हस्।
नानी हामी पनि जाउँ होला, अब त गाडी पनि आइपुग्ने समय भयो, किन? ए नानी गाडी आयो, गाडी आयो।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन।
किन छिन छिन धड्क्यो धड्कन।